म मात्र होइन, पोखरा र यो नजिकै बस्ने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ लेकसाइड पक्कै यो न्यु इयरको बेलामा जानुहुन्छ। पोखरा बाहिर बस्नेले पनि सोसियल साइट्सहरूमा हरेक वर्ष डिसेम्बर 31मा लेकसाइडमा हुने यो स्ट्रिट फेस्टिभलको फोटो, भिडियो र यहाँको भिड पक्कै देख्नु भएकै छ। यो देख्ने धेरैलाई मलाई जस्तै यति धेरै मान्छे कहाँबाट आउँछन्, किन आउँछन् र कसरी आउन थाले भन्ने लाग्न सक्छ। आजको हाम्रो यो भिडियोको मेन डिस्कसन टपिक नै यही हो। सुरुमा यति धेरै मान्छे आउनुको कारणबारे कुरा गरौँ। सन् 1998 देखि लेकसाइडमा इङ्ग्लिस न्यु इयरको अवसर पारेर फेस्टिभल सुरु गरिएको थियो। त्यो बेलामा लेकसाइडमा पर्यटक नै हुन्थेनन्, अर्थात् लेकसाइडलाई चाहिँ अफसिजन हुन्थ्यो अनि अफसिजन भएकाले होटल रेस्टुरेन्टहरू बन्द गरेर स्टाफलाई बिदा दिनुपर्ने हुन्थ्यो। मङ्सिरको लास्टदेखि पुसको समय भनेको चाहिँ चिसो धेरै बढ्ने समय भएको र क्रिसमसको सिजन पनि भएकाले विदेशीहरू जो पोखरा हुन्थ्यो उनीहरू चाहिँ स्वदेश फर्किन्थे अनि स्वदेश नजानेहरू त्यति बेला गोवा, इन्डोनेसियाको बालीतिर जान्थे। त्यो बेलामा नेपालीहरूको घुम्ने कल्चर पनि खासै डेभलप भइसकेको थिएन। पोखरामा हुने विदेशी पर्यटकहरू इङ्ग्लिस न्यु इयर आएपछि स्वदेश फर्किने भएर यहाँ सुनसान हुन्थ्यो। यही क्रम चलिरहँदा लेकसाइडका एकजना रेस्टुरेन्ट व्यवसायी गणेश बहादुर भट्टराई, जो चाहिँ अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी पनि हुन्, उनी चाहिँ 1997तिर भारतको गोवा गएका थिए। गोवाको जुन बिच छ त्यहाँ चाहिँ खाना र गीत सङ्गीतको मजा लिइरहेको उनले देखे। त्यसपछि उनी फर्किएको अर्को वर्ष 1998देखि लेकसाइडमा स्ट्रिट फेस्टिभल सुरु भएको हो। अब यो बिचमा के के भयो भन्ने कुरा गरौँ। सन् 2020लाई भ्रमण वर्ष भनेर घोषणा गरिएको थियो। त्यसरी नै 1998मा पनि नेपाल सरकारले भ्रमण वर्ष घोषणा गरेको थियो। त्यही अवसर पारेर restaurant and bar association Rewan Pokhara नामको संस्थाले पोखरामा पनि गोवामा जस्तै स्ट्रिट फेस्टिभल गर्ने योजना बनायो। त्यो बेलामा यो रेवान भन्ने संस्थाको उपाध्यक्ष चाहिँ उनी गणेश बहादुर भट्टराई थिए, जसले चाहिँ गोवाको फेस्टिभल देखेका थिए। यसरी पोखरामा पनि स्ट्रिट फेस्टिभल सुरु भयो। अहिले स्ट्रिट फेस्टिभल 3 किलोमिटर बाटोमा हुन्छ, हल्लन चोक आसपासदेखि फिस्टेल गेटसम्म हुन्छ। पहिलो फेस्टिभल चाहिँ बाराई चोकदेखि हल्लन चोक बिचको जम्मा 200 मिटरको डिस्टेन्समा मात्र भएको थियो। अनि 1999देखि जुन अहिलेको फिस्टेल गेट छ त्यहाँबाट हल्लन चोकसम्म फेस्टिभल हुन थाल्यो, जुन भनेको 3 किलोमिटर क्षेत्र पर्छ। फेस्टिभल सुरु हुँदा अहिले जस्तो मोमो, चाउमिन, पिज्जा, सुकुटी र अन्य कन्टिनेन्टल खाना वा बियर वाइनको त्यति धेरै बिजनेस थिएन। त्यति बेला नेपाली ह्यान्डिक्राफ्टहरू बिक्री हुन्थ्यो, ठाउँ ठाउँमा गुरुङ, मगर, नेवार समुदायको नाच देखाइन्थ्यो, सडकमै रमाइलो हुन्थ्यो। सुरु सुरुको वर्षमा स्ट्रिट फेस्टिभलमा बैदामका त्यो लोकल मान्छेहरू, त्यसपछि पोखरामा भएको पर्यटकहरू अनि कूटनीतिक नियोगको अनि एनजिओ र सरकारी अड्डामा काम गर्ने हाकिम र कर्मचारीहरूलाई बोलाइन्थ्यो। इन्डियन एम्बेसडर र एम्बेसीका अन्य कर्मचारी अधिकारीहरूलाई पनि पर्यटन व्यवसायीले पोखरा बोलाउँथे। यसको चाहिँ एउटा कारण छ, यसरी एम्बेसीको एम्बेसडरहरूलाई पोखरा बोलाउनुको कारण चाहिँ के हो भन्दाखेरि बुटोलबाट पोखरा आउने सडक थप स्तरोन्नति अर्थात् थप बनाइदिने, त्यसमा थप लगानी गरिदिने आशमा चाहिँ व्यवसायीहरूले भारतीय राजदूतलाई प्रमुख अतिथि नै बनाएर त्यो बेलामा पोखरा बोलाएका थिए। अब हामी यति धेरै मान्छे आउने सिचुएसन चाहिँ कसरी क्रिएट भयो भन्ने कुरा गरौँ। नेपालीको जुन जीवनस्तर उकासिने समय छ र सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम सार्वजनिक हुने समय छ, त्यो समय चाहिँ एउटै पर्नु पनि यो स्ट्रिट फेस्टिभलको लागि चाहिँ पोजिटिभ साइड्स हो। यसको प्रमोसन चाहिँ मेन गरेर सोसल मिडियाबाटै भएको हो। माओवादीको सशस्त्र युद्धको समयमा 2063 साल अघिसम्म घरबाट बाहिर निस्कन नै मान्छेहरू डराउने अवस्था थियो। नेपालीको जीवनस्तर पनि अहिलेको जस्तो हरेकको हात हातमा स्मार्टफोन हुने खालको पनि थिएन। देश चाहिँ अस्तव्यस्त भएकाले नेपालीहरू धेरै रोजगारीको सिलसिलामा विदेश जाने क्रम बढेको थियो। 2060को जुन दशक छ त्यसको अन्त्यतिर आइपुग्दा नेपालमा स्मार्टफोन प्रयोग दैनिक बढिरहेको थियो। विदेश गएकाहरू जो जो हुन्थे उनीहरू फर्केर आउँदाखेरि घरको सदस्यलाई एन्ड्रोइड फोन ल्याइदिने चलन निकै बढेको थियो। सन् 2006 अर्थात् 2062-63 सालमा फेसबुक सार्वजनिक भयो, जुन फेस्टिभल सुरु हुँदा बखतकै समय हो। त्यसपछि फेस्टिभलमा जानेहरूले पनि फोटो खिचेर फेसबुकमा पोस्ट गर्न थाले। पछि फेसबुकको प्रयोग जति बढ्न थाल्यो फेस्टिभलको चर्चा पनि त्यत्तिकै बढ्दै गयो। त्यसैले लेकसाइडमा हुने यो स्ट्रिट फेस्टिभलको प्रमोसनमा सामाजिक सञ्जालले मेन रोल खेलेको छ भन्दा पनि खासै फरक पर्दैन। अहिले चाहिँ टेलिभिजन, रेडियो, पत्रपत्रिका हेर्ने पढ्नेको सङ्ख्या कम हुँदै गएको छ। त्यति बेला फेस्टिभलको प्रचार गर्ने माध्यम भनेको नै टेलिभिजन, रेडियो, पत्र पत्रिका हुन्थे। सामाजिक सञ्जालको त त्यति धेरै प्रयोग पनि भइसकेको थिएन। भर्खर भर्खर सामाजिक सञ्जालहरू सुरु हुने अवस्थामा थिए। अनि समाचार सुनेर, हेरेर र पढेर आउनेहरू धेरै हुन्थे। लेकसाइडमा गीत सङ्गीतको कार्यक्रम हुँदैछ भनेपछि माहौल पनि पोखराको छुट्टै हुन्थ्यो।
सवारी साधन समेत निषेध गरी आयोजना गरिएको महोत्सवमा विदेशी पर्यटक त झुम्ने गरेका छन्, त्यसमाथि देशका विभिन्न जिल्ला तथा सहरबाट पनि नेपालीहरू पोखरा आइपुगेका छन्।
2060को जुन दशक छ त्यसमा त पप सङ्गीत र ब्यान्डहरूको पनि माहौल राम्रो बनिरहेको थियो। कोमागानी पार्क छ जुन केदारेश्वर मन्दिर छेउमा, त्यहाँ चाहिँ कन्सर्ट हुन थाल्यो। सडकमा पनि गीत सङ्गीतको कार्यक्रम हुन थाले। टिकट काटेर कन्सर्ट हेर्नेहरू पार्कतिर जान्थे अनि रोडमा हुने जुन सोहरू छ त्यो हेर्नेहरू चाहिँ बाहिरै बस्थे। कन्सर्ट हुने भएपछि त्यति बेला त्यो युथहरू चाहिँ फेस्टिभलमा लोभिन थाले, आउन थाले। पोखरा नजिक वा आसपास भएकाहरू एकपटक भिड हेर्नलाई भने पनि फेस्टिभलमा आउन थाले। पोखरा बाहिरकाहरू कतिले त न्यु इयरमा पोखरालाई आफ्नो डेस्टिनेसन नै बनाउन थाले। उनीहरूको सेड्युल नै न्यु इयरमा चाहिँ पोखरा जान्छु भन्ने बन्न थाल्यो। यसरी पोखरा बाहिर पनि फेस्टिभलको प्रमोसन भयो। फेस्टिभलकै कारण सानो ठुलो रेस्टुरेन्टहरू, होटल अनि गार्मेन्ट सपहरूको व्यापार पनि धेरै हदसम्म अहिले राम्रो हुन्छ। 5 दिन हुने भए पनि डिसेम्बर 31मा जस्तो भिड लेकसाइडमा अरू दिन हुँदैन। यो एक दिनको भिडले त्यहाँको व्यवसायीहरूलाई धेरै ठुलो नाफा हुने पनि होइन, तर फेस्टिभलले गरिरहेको प्रमोसनले चाहिँ पोखराको मार्केटिङ धेरै राम्रो भएको छ, जसले फ्युचरमा चाहिँ व्यवसायहरूलाई पनि केही न केही प्लस पोइन्ट हुन्छ।
ये मेरा फर्स्ट विजिट है नेपाल पे और यहाँ के लोग बहुत ही सुंदर, बहुत ही मीठे हैं। यहाँ के बहुत अच्छा लगा और नए साल की धूम यहाँ पर देखने लायक है। Must visit for all.
लेकसाइडमा राति 12 बजे पटका पड्काएर न्यु इयरको स्वागत गरिन्छ, जुन हेर्न पनि धेरैजना लेकसाइडसम्म जाने गरेको हामीले देखिरहेकै हुन्छौँ। अब यो स्ट्रिट फेस्टिभलको अलिकति युज कसरी भइरहेको छ, अरू व्यवसायहरूले कसरी युज गरिरहेका छन् भन्ने पनि कुरा गरौँ। अहिले यही स्ट्रिट फेस्टिभललाई लिएर टुरिज्म ट्र्यापिङको माहौल सिर्जना भइरहेको छ। पछिल्लो 1-2 वर्षदेखि यो निकै बढेको छ। अर्थात् स्ट्रिट फेस्टिभलमा आउने जो हुन्छन् उनीहरूलाई चाहिँ अन्त अन्त लैजाने, अर्को डेस्टिनेसनतिर लैजाने क्रम बढेको छ। यो पटक्कै एउटा उदाहरण हेरौँ। लेकसाइडमा स्ट्रिट फेस्टिभल भइरहँदा यहाँबाट 4-5 किलोमिटरको दूरीमा रहेको पामेमा हट एयर बेलुन फेस्टिभल भएको थियो। त्यहाँको आयोजकले टुरिस्ट ट्र्यापिङ गरेर नै निकै फाइदा उठायो। त्यहाँ निकै ठुलो भिड देखिन्थ्यो। अघिल्लो अघिल्लो वर्ष लेकसाइडतिर भेटिनेहरू यो वर्ष चाहिँ पामेको फाँटको कन्सर्टमा गएको पनि देखिन्थ्यो। जसले जहाँ जसरी कार्यक्रम राखे पनि लेकसाइडसहित सिङ्गो पोखरा नयाँ वर्ष मनाउने एउटा राम्रो डेस्टिनेसनको रूपमा डेभलप भएको छ। स्ट्रिट फेस्टिभलबारे कुरा गरिरहँदा हामीले स्वर्गीय राजा वीरेन्द्रलाई पनि बिर्सन मिल्दैन। राजा वीरेन्द्र आफ्नो लेकसाइडको जुन दरबार छ त्यहाँ आएर बस्दाखेरि आफूसँग नजिक भएको रैथाने जो लोकल पहाडी भट्टराईहरू थिए उनीहरूलाई दरबारमा बोलाइराख्थे। एकपटक पोखरा आउँदा पर्यटक नदेखेपछि राजा वीरेन्द्रले आफैले किन पर्यटकको सङ्ख्या कम भयो भनेर त्यहाँको पर्यटन व्यवसायीहरूलाई सोधेका थिए। उनले के गर्न सकिन्छ भनेर अर्को प्रश्न पनि सोधेका थिए। त्यसपछि गोवामा जस्तै फेस्टिभल गर्न सकिन्छ भनेर व्यवसायीले जवाफ दिए। राजा वीरेन्द्रले पनि त्यसमा समर्थन जनाए। पुस 14 भनेको जुन फेस्टिभल सुरु हुने समय हो त्यो बेलामा राजा वीरेन्द्रको जन्मदिन पनि हो। अनि 1999को महोत्सव चाहिँ राजा वीरेन्द्रकै जुन जन्मोत्सव छ त्यसलाई डेडिकेटेड गरेर सुरु गरिएको थियो। त्यो वर्ष मिलेनियम वर्षको अवसर पारेर र राजा वीरेन्द्रको जन्मोत्सवको अवसर पारेर महोत्सव भव्य तरिकाले आयोजना गरियो। महोत्सव सुरु भएको 4 वर्षपछि दरबार हत्याकाण्डमा राजा वीरेन्द्र पनि मारिए, तर उनको साथले सुरु भएको स्ट्रिट फेस्टिभलले 26 वर्ष पुरा गरिसकेको छ। लेकसाइडमा यति ठुलो भिड हुँदा पनि पर्यटन व्यवसायीहरू त्यति धेरै खुसी हुँदैनन्। कस्तो सिचुएसन छ भन्दा लेकसाइडको त्यो सडकमा हिँड्ने अनि 12 बजे पटका पड्काएको हेर्ने र त्यसपछि घर फर्कने को भिडले यो आर्थिक हिसाबले पर्यटन क्षेत्रलाई त्यति फाइदा चाहिँ हुँदैन। त्यसैले भिडभन्दा पनि क्वालिटी टुरिस्ट भित्राउनु पर्ने आवश्यकता छ। फेस्टिभलमा विदेशी पर्यटकको सङ्ख्या त्यति धेरै हुँदैन। विदेशी पर्यटक ल्याउने विषय फेस्टिभलको आयोजकको हातको मात्र कुरा पनि हुँदैन। यसमा चाहिँ पर्यटन प्रवर्धनको उद्देश्यसहित खुलेको नेपाल टुरिज्म बोर्डले धेरै नै एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ, उसले नै सक्रियता देखाउनु पर्ने हुन्छ।
त्यसबाहेक विदेशी मिडियामा फेस्टिभलको प्रचार गर्ने अनि पोखरा र आसपासको जुन डेस्टिनेसनहरू छन् त्यसको पनि पब्लिसिटी आवश्यक छ। माओवादीको सशस्त्र युद्ध र कोरोनाको सङ्क्रमणको कालमा पनि स्ट्रिट फेस्टिभल रोकिएन। माओवादीसँगको केही किस्साहरू पनि यो फेस्टिभलसँग जोडिन्छ। फेस्टिभलसँग चाहिँ उनीहरूको कस्तो थियो भन्दा आयोजकले पैसा उठाउन लाग्यो भनेर उनीहरूले त्यसमा विरोध जनाउँथे। सुरुवातको वर्षमा आयोजकले प्रवेश शुल्क भनेर 20 रुपियाँ सङ्कलन गर्थ्यो। यो कुरा माओवादीहरूको कानमा पुग्यो अनि माओवादीहरूले त्यसमा आपत्ति जनाएर जुन अर्गनाइजर छन् उनीहरूसँग भेटे अनि टेबल टक गरेपछि त्यो कुरा सल्भ भयो। त्यसमा के भएको थियो भन्दाखेरि त्यसमा 20 रुपियाँ चाहिँ प्रवेश शुल्क लिइन्थ्यो महोत्सवको आयोजनाको खर्च भनेर। बालबालिका र वृद्ध वृद्धाहरू हुन्थ्यो, उनीहरूलाई त्यो 20 रुपियाँ लिइन्थेन, छुट दिन्थ्यो। त्यो कुरा सुनेपछि माओवादीहरू आयोजकसँग सहमत भएर उनीहरूले फेस्टिभलमा त्यस्तो कुनै दुःख दिने काम भने गरेनन्। माओवादीको 10 वर्ष जनयुद्ध जुन फेस्टिभल सुरु हुँदाको ताकाकै टाइम हो, त्यो बेलामा पनि फेस्टिभल रोकिएन र जुन कोभिडको टाइम छ त्यो बेलामा पनि फेस्टिभल रोकिएन। अर्थात् सुरु भएदेखि फेस्टिभल रोकिएन, 26 वर्षसम्म निरन्तर भइराखेको छ। यो फेस्टिभलको एउटा क्यालेन्डर छ जसले पनि यसको प्रमोसनमा धेरै हदसम्म सपोर्ट गरेको छ। डिसेम्बर 28 देखि जनवरी 1 अर्थात् पुसको 13 गतेदेखि 17 गतेसम्म यो स्ट्रिट फेस्टिभल लेकसाइडमा हुन्छ। 26 वर्ष भइसक्दा स्ट्रिट फेस्टिभलले यस्तो क्रेज बनाएको छ कि मानौ कुनै वर्ष फेस्टिभल नहुने भयो भने पनि लेकसाइडमा न्यू इयर मनाउन आउनेहरूको भिड चाहिँ घट्दैन।